हामी सिरुबारी आइपुग्यौँ, चण्डीथान आइपुग्यो, चण्डीथान आइपुग्यो हामी। यहाँबाट एउटा बाटो फेरि तल अर्जुन चौपटतिर जाने बाटो पनि छुट्टिएको छ भने हामी चण्डीथानमा यो घरेटीमा आइपुग्यौँ। अब बसेलै।
छिटो, म फेरि रिसाउँछु है। ल यहाँ आउँ त।
नमस्ते, ल ल बहिनी नमस्ते। यो चाहिँ समाजघरको गेट।
जहिले पनि सिरुबारी गाउँलाई आवश्यकता परेको छ त्यो बेलामा आर्थिकदेखि भौतिकदेखि शारीरिकसम्म सबै सहयोग गर्दै आउनुभएको थियो। र आज हाम्रो सिरुबारी नासाका अध्यक्ष भाइ सुबेदार मेजर भीमबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यहाँ सबै मेजर हग्री क्याप्टेन धनबहादुर गुरुङज्यू, उहाँ सोपल समाजको अध्यक्ष हुनुहुन्छ र उहाँ अहिले 80 वर्ष काटेर 80 वर्षभन्दा माथि गइसक्नु भएको छ र उहाँले फेरि सधैँ यो सिरुबारी गाउँलाई माया गरिरहनु भएको छ। हुँदै हाम्रो फुपू पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक। त्यसै गरी सिरुबारी नासाका उपाध्यक्ष दाई जय बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय पूजनीय उहाँ चाहिँ सुबेदार झलक बहादुर गुरुङज्यू, उहाँ एक व्यक्ति बनेर आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद गर्छु। यसै गरी हाम्रो सिरुबारीमा जन्मेर आफ्नो ठाउँमा गएर धार्मिकदेखि लिएर सामाजिक काममा पनि धेरै काम गरिसक्नुभएका भाइ आसन ग्रहण गर्दैन हार्दिक। भैँगरम निवासी हाम्रो भाइ नरबहादुर गुरुङको आमा चितवनमा बस्नुहुन्छ। उहाँले मसिना गुरुङबाट पनि बाटोको लागि 5000 रुपियाँ प्रदान गर्नुभयो। समयलाई एकदम यसरी लिएर यहाँ आउनुभयो। हामीमा केही कमी हुन गयो त्यो अब हामीलाई पक्कै थाहा छैन। निर्माण समितिका अध्यक्ष उर्मिला गुरुङज्यूले उहाँहरूको शुभकामना दिन हुन हार्दिक अनुरोध गर्दछु। कामदारको लागि 5000 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
आफ्नो जन्मभन्दा प्यारो आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि यहाँहरू आइपुग्नु भएको छ। अत्यन्तै हृदय खुसी भएको छ। हाम्रो गुरु रिम्पोछे पद्मसम्भव यो प्रतिमा निर्माणको कार्य तीव्र गतिमा चलिरहेको छ र यो दौरानमा यहाँहरू अत्यन्तै खुसी भएर भर्खर मात्रै हाम्रो चाहिँ रिम्पोछेको बल्ल खुट्टादेखि चाहिँ काम सुरुवात भएको छ कमलको फुल बनेर, र यो सुरुवाती चरणमा यहाँहरू यति धेरै चाहिँ खुसी र उत्साहित भएर यो ठुलो माझमा यहाँहरू आउनु भएको छ। सर्वप्रथम सम्पूर्ण सिरुबारी पोखरा सिरुबारी नासा हाम्रो अभिभावक हाम्रो परिवारलाई जोरदार ताली, उहाँहरूलाई फेरि पनि सम्मान गरौँ, स्वागत गरौँ। अति नै निर्माण समितिका हाम्रो चाहिँ कोषाध्यक्ष अत्यन्तै इमान्दार व्यक्तित्व, उहाँलाई हरेक किसिमको जिम्मेवारी जे दिँदाखेरि पनि उहाँले इमान्दारपूर्वक निभाउनुहुन्छ। तर बोल्ने क्रममा, आसन ग्रहणको क्रममा तलमाथि हुनसक्छ, नामहरू चाहिँ बिर्सिन गएको छ। म त्यसको लागि फेरि पनि निर्माण समितिको तर्फबाट एकदमै म माफी माग्न चाहन्छु। आज आउनुहुने सिरुबारी नासा पोखरा सिरुबारी नासाका अध्यक्ष हाम्रो चाहिँ एकदमै सक्रिय जुझारु र हरेक कुरामा चाहिँ उहाँ एकदमै व्यवस्थित र एकदमै प्रष्ट खालको चाहिँ उहाँको काम हुन्छ। मेरो भान्जा प्रिय सुबेदार भीमबहादुर गुरुङज्यू आज यो समूहमा आउनुहुने सोपा समाजका पूर्व अध्यक्ष हाम्रो अभिभावक क्याप्टेन आदरणीय दाई धनबहादुर गुरुङज्यू, उहाँ सँगसँगै आउनुहुने आदरणीय दिदी प्रेमकुमारी आदरणीय दाई, उहाँ फेरि यो सोपालको अध्यक्षको भूमिकामा मात्रै नभइकन अहिले बौद्ध अर्क सदनको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ श्रद्धेय दाई मोती प्रसादमा एकदमै धन्यवाद भन्न चाहन्छु, आसन ग्रहणलाई जोड्न चाहन्छु।
लेख्नु गल्ती भएछ क्या? एउटा 1971 होइन, 1962 है। 1000। लेख्नु त ठिकै लेख्यो होला। ठिक छ, ठिक छ। यो 1962 हो है।
हाम्रो चाहिँ मेरो मिना छोरी सोपा समाज आमा समूहको चाहिँ उहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि एकदमै स्वागत छ। त्यसै गरेर सिरुबारी नासा पोखरा सिरुबारी नासाका चाहिँ उपाध्यक्ष हुनुहुन्छ मेरो मामा जयबहादुर गुरुङज्यू, पोखरा सिरुबारी नासाका कोषाध्यक्ष हुनुहुन्छ दाई नरबहादुर सुधार नरबहादुर गुरुङज्यू। यो समूहमा आउनु भएको छ। सिरुबारी सामुदायिक पूर्व कोषाध्यक्ष सँगसँगै पोखरा सिरुबारी नासाका चाहिँ सहकोषाध्यक्ष दाई क्याप्टेन पूर्णबहादुर गुरुङज्यू र आदरणीय हाम्रो चाहिँ सोपा समाजकै चाहिँ लामा गुरु हुन्छ हिता लामा गुरुङज्यू, उहाँको धर्मपत्नी यता अगाडि बसिराख्नु भएको छ। मेरो अत्यन्तै श्रद्धेय मेरो अमाजु दिदी, माइली दिदी, त्यसै गरेर दिदी जयदेवी गुरुङज्यू लगायत उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो पोखरा सिरुबारी नासाबाट आउनुहुने यतापट्टि हुनुहुन्छ, म अगाडि भयो सन्निधानको हाम्रो चाहिँ औमु, उहाँको एकदम म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
जाने पदमार्ग पनि हामीले लगतै सुरुवात गऱ्यौँ। त्यसमा केही रकम हामीले सरकारी बजेट ल्याउन सक्यौँ भने केही हाम्रो पर्यटन विकास समितिको रकम चाहिँ त्यहाँ सहयोग हामीले चाहिँ हालिरहेका छौँ र त्यसरी काम भइरहेछ। त्यो बाटोमा त्यहाँ चाहिँ आवश्यकता अनुसार कहाँनिर चाहिँ रेस्टिङ पोइन्ट त्यहाँ उपयुक्त ठाउँ हुन्छ, त्यहाँ चाहिँ रेस्टिङ पोइन्ट एउटा बनाउने छौँ र त्यो रेस्टिङ पोइन्टको लागि सम्पूर्ण लागत खर्च फेरि हाम्रो सिरुबारी नासा बेलायतको चाहिँ हाम्रो उपाध्यक्ष दाई नवराज गुरुङबाट उहाँले चाहिँ स्पोन्सर गर्दै हुनुहुन्छ होइन। एकदमै जोरदार ताली उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
म फेरि बोल्ने अवसरको लागि नाम फेरि यहाँ अगाडि आयो। अलिकति मेरो मनमा लागेको कुराहरू राख्न अनुमति चाहन्छु। हाम्रो गुरु रिम्पोछे गुरु पद्मसम्भवको निर्माणको अध्यक्षज्यू अनि उहाँका पदाधिकारीहरू, सदस्यज्यूहरू, हाम्रो गाउँमा विभिन्न संस्थाहरूमा आबद्ध भएका अध्यक्षज्यूहरू, उहाँका सदस्यज्यूहरू सबैको नाम लिन म। अनि पोखराबाट पाल्नुभएको यहीँ आफ्नै गाउँमा, हाम्रै गाउँमा जो जो हामी यहाँ उपस्थित छौँ, यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार, सेवा ढोक, शुभ आशीर्वाद।
जसले यो गुरु रिम्पोछेको निर्माण भइरहेको छ हाम्रो सिरुबारी गाउँको माथि, जो कि एउटा मुकुट सरह हो। अनि त्यो एकदम सिरुबारी नासालाई, त्यसै त हाम्रो सिरुबारी नासा संसारमा चर्चित छ। First homestay village in the South Asia, Visit Nepal 98मा पर्यटकीय क्षेत्र घोषित भएको यो सिरुबारी गाउँ।
ल अब खाना खाने। ल किरण, ल लोकल कुखुराको ल बढी ल हो, आफ्नै बारीको लोकल चामल, गुरुडोको चामल।
हेर किरण। ल पेट पूजा। खै नमस्कार सिरुबारी नासा पोखरामै परिवारमै नभए खबी नमलाई धन्यवाद हो। र चुरी बाबर तोलन कि है ङिलाई जदले नभर थियो बिहा बिमार दुले मान आले तबुल तले लै तले पनि नभले लैसरे नभले बेले धन्यवाद अनि बिउती चुरो नभल भने नि थियो तसु। चुभन्दा पहिला न तोलन अनौपचारिक कार्यक्रम पनि हो। यही नासाबै छ पञ्चबाजा टोलीमा बिहा बेला चाहिँ त्यति पोल खाल तोकै नि कोही पासल भसमु कोही नि सिरुबारी नासा पोखरै तर होले बिसमु जमलन धन्यवाद मु। र तर यो चुइले यी कार्यक्रममा चुको त्यो बदली तै नि चुइले पहिला कहिले ह्यासी खसी बल कैँ छ बिल तोको समय चाहिँ लामो तहल भने तर यो चुर कैँ छ हो कैँ छ सिबल याउको दैले यावा मिमे प्रला हावा मिमे जीवल याउको यी प्रल खावा मिलका जमन प्रसी याउको प्रसी ह्यासी कैरो ह्यासी कैरो ह्यासी खाउको खावा लिर्बल फेरि योरी चुरी छिङ्गिरी यो अगर रमाइलो लल घाँस रमाइलो लग समय खय तमु त्यही त्यहाँ गुरु रिम्पोछे गुरु रिम्पोछे पहिले आशीर्वाद दियो ल भने तैँले विषय त्यहाँ दिन पनि छेउमा ङट नागाले न्योलो नागाले ङेसासम्म नआइदिया वेदर होला गरी त्यहाँ पनि छेउ दिनु नताललाई धन्यवाद दिउनी ङै वचन चुन थामु र तले चुरुवा चुरो कार्यक्रममा अध्यक्ष चुरुवा न तल्दो तर मलाई समापन लमिन्दी छतल धन्यवाद मलाई कार्यक्रम चुरको नम सिरुबारी नासा पोखराको त्यसले पनि समापन लमिन्दी र चु समापन तब उनीहरू आज्ञा किन समापन लमु र तले चु यो आमामरी चुकुदे गुरु रिम्पोछे ते भजन प्रिमिनु प्रिम्दै यो बिदा किन देखि यो कैँचैले देखि हाउ जबन धन्यवाद।
नयाँ क्याङ नयाँ क्याङ छामा भजन। बेले छ्यामा। वाउ।
सिरुबारीमा जाने बेलामा I love सिरुबारी। यो माथि भयो गुरु रिम्पोछेको प्रतिमा बनाउने ठाउँ। यो भयो हाम्रो समाजघर, सिरुबारी गाउँको समाजघर।
कार्यक्रम राम्रो भयो।
एकदम राम्रो भयो काका।
लोडली बोल्नै पर्यो नि। ठिक गरेको छैन, तर हामी चाहिँ अब
मामा, ओ नमस्कार मामा।
भेरी गुड हो यतिको त। खाना
नमस्कार मामा। ओ हाम्रो गुम्बा, सिरुबारी गाउँको गुम्बा। जय बुद्ध। यो हाम्रो सिरुबारीको झाँक्री थानमाथि त्यो देखिएको पिकनिक स्पट हो भने यो झाँक्री भिरबाट यता जङ्गलबाट यता माथि
राइजो
माथि पेकर्नु,
यो बाह्र लगाएको आउने पाहुनालाई।
यहाँ आउने पाहुनाको लागि यहाँ सहज होस् भनेर यो माथि पेकर्दु भन्दा माथि रैँचो
ल है साथी हो, योपालिको हाम्रो होलिडे टुर चाहिँ सोफाल जाने भयो है।
रैँचो दाहिनेतिर होलीबास, साथमा पहिला पहिला जङ्गल जाने बाटो यही नै हो भने अहिले गुरु रिम्पोछे
तर सिरुबारी जाने भनेको होइन र? कुरा कहाँ सकिनु देऊ, म भन्दैछु त। गुरुङ भाषामा
सो भनेको 3, पाल भनेको चाहिँ भेग हो।
को प्रतिमातिर जानको लागि बाटो बन्ने क्रम छ।
माजु, बेजाङ, दरौँ, सिरुबारी मिलेर चाहिँ सोपाल बनेको हो।
बाटो बन्ने क्रममा हामी अहिले सुरु भयो।
भनेपछि योपालि हामी सबै गाउँ घुम्न पाउने भए।
त्यसको आयोजनाको सबै यहाँ
सिरुबारी त नेपालकै पहिलो होमस्टे हो नि, थाहा छ कि छैन?
थाहा छ, थाहा छ। ल साथीहरू, हामी भोलि बिहान 7 बजे नै पृथ्वी चोकमा जम्मा भएर जान्छौँ है।
लेखिएको छ। ए पैदल पथ मार्ग यति राम्रो बनाउनु भएको रहेछ उहाँहरूले।
नानी बाबु हो, मैले वहाँ सबै कुराको व्यवस्था गरिदिएको छु। तपाईँहरू राम्रोसँग घुमेर आउनुहोला।
हामी सिरुबारी नासा पोखराबाट आएर जाँदैछौँ गुरु रिम्पोछे प्रतिमा निर्माण स्थलमा।
हुन्छ मामा।
ए झाँक्री भिरको पानी यहाँ रहेछ, हाम्रो सिरुबारी गाउँको मूल यहाँ पानी यहाँ छ, माथि यस्तो जङ्गल छ भने हामी अहिले जाँदैछौँ गुरु रिम्पोछे प्रतिमा निर्माण स्थलतिर। ए यहाँ चाहिँ एउटा सानो खर्केटी यो पुल जस्तो हाल्नुपर्ने रहेछ। ए यहाँ तलतिर चाहिँ ढुङ्गा चाहिँ बलियो रहेछ, यहाँ पहिरो जान्न। ए खर्केटी खर्केटी यति राम्रो खर्केटी बनेको रहेछ, यति मजाको खर्केटी बन्दैछ। हेरौँ कहाँसम्म पुगेछ। सोल्टीलाई कस्तो राम्रो लागिरहेछ हाम्रो। ए तेरिका ल ल ल सर र झाँक्री भिरको वनमा भोलि यो गुराँस फुल्दाखेरि कस्तो हुन्छ। यति राम्रो खर्केटी बनेको रहेछ। यहाँ सल्ल गुरुहरूको पात रहेछ। ल हाम्रो मामा 82 वर्ष पुग्नुभएको मामा पनि यहाँ हामीसँग आउँदै हुनुहुन्छ। उहाँ यहाँ गाउँमै बस्नुहुन्छ, तर उहाँ 82 वर्ष भए पनि अझै जेन्जीसँग भन्दा नि जेन्जी भन्दा नि तक्रा छ उहाँ।
हिँडेका छन्,
है बरु यहाँ बरु भर्खरकोहरू हिँड्नलाई गाह्रो परेछ, उहाँ मामालाई चाहिँ कोही गाह्रो परेको छैन है।
उकालो हिँडेकै छ।
ए भर्खरकोले जिउ खोज्यो भने अब 82 वर्ष पुगेको मामा हेर्नुहोस् त, त्यहाँ सिधा ठाडो नगरिकन जिगजाग गरेर त्यासो त्यासो गरेर चाहिँ यहाँ एकदम खुसी लाग्यो। भोलि यो गुराँस फुल्ने सिजनमा कस्तो होला यो बाटो, गुराँस हेर्नलाई टाढा जानै पर्दैन। ए एकदम मजा आइरहेछ उकालो चढ्न। ल बाटो यहाँसम्म भएको रहेछ, यहाँबाट यता बन्ने क्रम जारी नै छ। ल हामी आइपुग्यौँ गुरु रिम्पोछे प्रतिमा निर्माण स्थलमा। यो वाल भयो, यो माथि पुर्लसेमा आइपुग्यो। यताबाट गाडी आउने बाटो हो भने गुरु रिम्पोछेको प्रतिमा निर्माण स्थलमा हामी आइपुग्यौँ। यो चारैतिर वाल लगाइसकेको छ भने अहिले यो पिलर लगाएको थियो, अहिले बार पनि लगाइसकेको रहेछ रेडी।
आउने यो बुद्ध भगवान्को मूर्तिहरू किन चोर्छ? त्यो भित्र त पहिलाको मान्छेले सुन चाँदी हिरा हाल्दो रहेछ। अहिले सुन चाँदी हिरा हाल्न सम्भव।
ए टोयलेट,
ध्यान गर्न मान्छेहरू आयो भने क्या यहाँ ठुलो हल छ नि भित्र।
ओहो ओ यो भित्र ध्यान गर्नको लागि त भित्रै गर्न सकिन्छ। ए ल ल ल मामा, ए ओहो।
हजुर।
यो कोठाको हाइट चाहिँ यहाँ जो कोठा बनेको छ 15 फिट हाइट छ माथि। यो अहिले म गुरु रिम्पोछेको प्रतिमाको जो बस्ने खुट्टा छ त्यहाँबाट लिएको भिडियो हो यो सिरुबारी गाउँको, जुम गरेर। यहाँबाट यस्तो देखिन्छ। यो दरुङ गाउँ, यो देखिएको दरुङ गाउँ यहाँबाट देखिने, यो माथि दरुङको स्कुल, यहाँबाट देखिने दरुङ थाप्ले लेकमा 55 फिट टाढोको बुद्धको प्रतिमा देखिएको छ। साथै दाहिने साइडमा थाप्ले लेकको भ्यू टावर। यो भयो माझु गाउँ रासोमा र सिरुबारीको भ्यू टावर हो यो। यो हो राउकोट गाउँ। सिरुबारी कुर्ले, मेरो घर चाहिँ पहिला त्यहाँ थियो जहाँ बिजुली यो टेलिफोनको टावर छ। हजुर, यो भन्छ सिरुबारी कुर्ले। यो गाडीको बाटो आउने गेट भयो भने यहाँ अहिले गुरु रिम्पोछेको प्रतिमा बनाउने यहाँ बस्ने ठाउँ म बेसमा आइपुगेको छु म। यो गुरु रिम्पोछेको शरीर हो भने यो चाहिँ बायाँ खुट्टा। ल हाम्रो धर्मगुरु डराएछ यहाँ, हित गुरु। ल है ल है, कहाँ रे बाबु घर? दाङ देहुरी। यो बाबुको ए दाङ देहुरीबाट आएको। यस्तो काम अन्त पनि गरेको थियो तपाईँहरूले? हजुर। ए ल ल ल।
हिँड्दा डराउँदो रहेछ, हिँड्दा डराउँदो रहेछ।
यहाँबाट थुप्रोको जुरो। ओइ होइ। ल माझु भन्ज्याङमा आइपुग्यो हामी। सिरुबारी गएर माझु भन्ज्याङको यस्तो मजाको ठाउँ छ। एउटा प्रतीक्षालय छ भने एउटा फेरि चौपारी बन्दैछ। यहाँबाट पुरा हिमालयको श्रृङ्खला देख्ने थियो, तर अहिले बादल लागेको छ।
नेपाली बियर।
आएको।
बजार आइपुग्यो, झोलुङ्गे पुल त छ। यो हामी फर्किएर आँधी खोलामा आइपुग्यौँ। सेती दोकानको पुल हो यो।
यो पुल बनाउनु कति ठाउँ भयो है।
आँधी खोला गाउँपालिकाको भ्रमण गर्नुभएकोमा धन्यवाद। आँधी खोला गाउँपालिकाको सिमाना सिद्धियो अब। Thank you.